होइन रासपा?
हो, रासपाले प्रमाण पेस्यो, उसले पेस्दिउँ पेस्दिउँ भनेर धम्क्याउने मात्र काम गर्यो। त्यस कारणले रासपा र गगनलाई एकै ठाउँमा नजोड्दा हुन्छ। रविलाई संसद पद फुकुवा गर्नुपर्छ, रविलाई संसद हुल्नुपर्छ, त्यसपछि त हिजोका कुराहरू त त्यहाँ खुल्छन्, हिजोका कुराहरू त निक्लिन्छन् भन्ने आधारसहित अहिले रविलाई बोल्न बन्देज लगाउनको लागि के गरिएछ त, एउटा अदालतमा मुद्दा विचाराधीनमै सीमित छ, मुद्दा पनि चलाइएको छैन।
हेर्नुहोस्।
प्रश्न हुनुपर्छ भने रवि लामिछानेको प्रमाण मसँग छ भन्दै गर्दाखेरि चाहिँ गगन थापासँग कान्तिपुरको चाहिँ फोटो थियो, कान्तिपुरको पत्रिका थियो, तर सुमना श्रेष्ठले दिएको पेपर चाहिँ मालपोत कार्यालयले दिएको प्रमाण छ।
हो।
भ्रष्टाचार जोगाउन, हिजो भएका भ्रष्टाचारहरूलाई चाहिँ नि लुकाउन, छल्न, छल कपट गरेर सत्ता टिकाउन भन्दा बाँकी त अरू गरेन। यदि गर्यो भने 25वटा फाइल खोलिएको रविको पालामा हामीलाई त फसाइ पो सकिया रहेछ भने त केपी ओलीले हो नि त।
रविलाई दबाउन अरूको जागे, अरू जागे होइन?
रविलाई दबाउन होइन, काङ्ग्रेस एमालेलाई दबाउन। रविलाई अन्याय भएपछि दबाउँदाको कारण अरू जागे।
नै होइन, यो सत्ता पक्षले रविलाई दबाउन खोज्दा अरू जागे।
रविलाई मुद्दा हालेर रविलाई 2 करोड 2.5 करोड ढलौटी देखाएर रवि दोषी करार गरेर रविलाई करार गर्दै गर्दा अरू आम नागरिकले बचत फिर्ता पाएको भए यसको अर्थ रहन्थ्यो।
हो।
सहकारी पीडितहरू त अहिले पनि पैसा नपाएर बसिरहेछन् नि त।
रोइरा।
रवि लामिछानेलाई संसद छिर्न नदिनलाई, संसद पद फुक्का नगराउनुको लागि के गरियो त भन्दा रवि लामिछानेलाई एउटा अदालतमा चाहिँ मुद्दा विचाराधीनमै सीमित छ, किन त्यहाँ मुद्दा चलेकै छैन।
चलेकै छैन।
चारवटाको फाइनल भएर ढलौटीमा छुटेर जब आइसकेपछि पाँचौँमा पनि त ढलौटीमा छुट्ने हो।
हो।
त्यो दोस्रो सहकारीको मुद्दा लगाइयो र त्यसमा प्रमाणित नहुने कुरा भइसकेपछि, देखिसकेपछि उसलाई साङ्गठनिक रूप दियो। साङ्गठनिकमा पनि आधार पुष्टि हुन नसकिसकेपछि सम्पत्ति शुद्धिकरणमा लगियो। यी तिनटै कुरालाई आधार र प्रमाण प्रष्ट गर्न नसक्दाखेरि के गर्न थालियो त भन्दा अब हरेक बहानाबाजीमा दौडधुप गराउँदै चाहिँ नि उसलाई तर्साउँदै।
अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। यतिखेर कुराकानी गर्नको निम्ति हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक माधव पराजुली हुनुहुन्छ। आउनुहोस् दर्शक पनि हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। माधव सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
के छ सर, आराम हुनुहुन्छ?
हजुर,
यो अहिलेको राजनीतिलाई कसरी हेर्नु भएको छ? कतिले भने यो खिचडी जस्तो राजनीति भयो भन्दैछन्, कसरी हेर्नु?
सबैभन्दा पहिला राजनीतिक एक वर्षदेखि नै अलि खिचातानी र खिचडी पाराले चल्दै थियो।
हजुर। हो।
जब अहिले दुई दलको गठबन्धनले त झन् यसलाई चाहिँ मूर्त रूप दिनै सकेन।
हजुर।
सरकारको जो जिम्मेवारी हो, जुन जिम्मेवारपनका साथ अगाडि बढ्नु पर्थ्यो, सकेन एकदमै एकदमै।
आफ्नो जिम्मेवारी वहन गर्न सकेन होइन,
त्यस कारणले चाहिँ नि अहिले अब यस्तो हो, कुबाटो भन्दा पनि हिजो बिग्रिसकेकालाई समेट्दै हो हुन चाहिँ, तर त्यो बिगारिसकेर समेट्दा कहाँ सम्भव हुन्छ, त्यसलाई त जिरोमा जानुपर्छ।
कुबाटोतिर लाग्यो। हेर्नुहोस् त, विपक्षीहरूलाई मर्ने गरी घाँटी इमेट्दा इमेट्दा लखेट्दा लखेट्दा आफ्ना कार्यकर्ताहरूलाई उचाल्ने र विपक्षीहरूलाई पिट्ने गर्दाले यता राजावेदी टाउको उठाउन थालिसके।
हजुर हजुर, सबैभन्दा पहिला राजनीतिक वितृष्णा जनतामाथि जानुको पछाडि नै मेरालाई काख तेरालाई पाख गरेकै कारणले राजनीतिक वितृष्णा त्यहाँमाथि पनि दलमाथि।
हेर्नुहोस् त, रवि लामिछानेलाई जुन एउटा नयाँ पुस्ताका जुन एउटा जुन आशाका केन्द्र बनेका नयाँ युवाहरूले त चाहेको हो नि त रवि लामिछानेलाई।
हजुर हजुर,
हेर्नुहोस् त, रवि लामिछानेलाई सहकारी प्रकरणमा फनी घुमायो, 5-6 जिल्ला 84-85 दिन हिरासतमा राख्यो, करोडौँ रुपियाँ धरोटी टाँग्यो, अहिले चुप्प लगाएर थन्काएर बसाइरहेछ।
हजुर, हो। यसको मतलब के हो भने रवि लामिछानेलाई जहाँ चाहिँ सहकारीमा जो जोडिँदै नजोडिएको पात्रलाई मुस्तै लिएर गएर चाहिँ सहकारीको मुद्दा लगाइयो, पहिलो त त्यहाँनिर गलत गरियो। दोस्रो, सहकारीको मुद्दा लगाइयो र त्यसमा प्रमाणित नहुने कुरा भइसकेपछि, देखिसकेपछि उसलाई साङ्गठनिक रूप दियो। साङ्गठनिकमा पनि आधार पुष्टि हुन नसकिसकेपछि सम्पत्ति शुद्धिकरणमा लगियो। यी तिनटै कुरालाई आधार र प्रमाण प्रष्ट गर्न नसक्दाखेरि के गर्न थालियो त भन्दा अब हरेक बहानाबाजीमा दौडधुप गराउँदै चाहिँ नि उसलाई तर्साउँदै चाहिँ मुद्दाको चाहिँ नि प्रक्रिया अगाडि बढाउँदै लिएर गएर चारवटा जिल्ला सिद्ध्याइयो।
तर हजुर
रह्यो अब पाँचौँ जिल्लामा गएर जब थन्किएर बसेको छ नि, यदि त्यहाँ पनि ढलौटीमा छुटिसकेपछि रविलाई संसद पद फुकुवा गर्नुपर्छ, रविलाई संसद हुल्नुपर्छ, त्यसपछि त हिजोका कुराहरू त त्यहाँ खुल्छन्, हिजोका कुराहरू त निक्लिन्छन् भन्ने आधारसहित अहिले रविलाई बोल्न बन्देज लगाउनको लागि के गरिया छ त, एउटा अदालतमा मुद्दा विचाराधीनमै सीमित छ, मुद्दा पनि चलाइएको छैन।
हजुर यो हेर्नुहोस् त, अब केही दिनमा हिउँदे अधिवेशन अन्त्य हुँदैछ, त्यसपछि रवि लामिछानेको केस अगाडि बढ्ला।
हजुर,
कतिले भन्दैछन् संसदमा रवि लामिछानेलाई छिर्न नदिनकै लागि भए पनि यो मुद्दालाई चाहिँ लम्ब्याएको भन्दैछन्।
त्यसमा त दुई मतै भएन नि। रवि लामिछानेलाई संसद छिर्न नदिनलाई, संसद पद फुक्का नगराउनुको लागि के गरियो त भन्दा रवि लामिछानेलाई एउटा अदालतमा चाहिँ मुद्दा विचाराधीनमै सीमित छ, किन त्यहाँ मुद्दा चलेकै छैन।
चलेकै छैन।
चारवटाको फाइनल भएर ढलौटीमा छुटेर जब आइसकेपछि पाँचौँमा पनि त ढलौटीमा छुट्ने हो।
हो
त्यो छुटिसकेपछि के हुन्छ त भन्दा रवि लामिछानेको सांसद पद फुक्का गर्नुपर्ने हुन्छ, किन उच्चले फैसला नगरन्जेल त उनी ढलौटीमा आएका हुन् नि त।
तर सरकारले चाह्यो भने त जसरी भए पनि झुटो होस् या साँचो होस्, जे जस्तो भए पनि फनपन चाह्यो भने घुमाउन सक्दो रहेछ है।
सरकारले चाह्यो भने झुटो देखाएर पनि अथवा झुटो विवरण पेश गरेर भए पनि फसाउन सक्दो रहेछ र त त्यसको परिणाम के देखियो त भने अहिले उसको दलहरूको निषेधको राजनीतिलाई असफल बनाउनको लागि अहिले राजावादीहरूको आन्दोलन सक्रिय भयो। यसले भोलिको दिन
रविलाई दबाउन अर्को जागे, अरू जागे होइन
रविलाई दबाउन होइन, काङ्ग्रेस एमालेलाई दबाउन, रविलाई अन्याय भएपछि दबाउँदाको कारण अरू जागे,
नै होइन, यो सत्ता पक्षले रविलाई दबाउन खोज्दा अरू जागे, जुन राजावादीहरू अहिले उफ्रिराखेका छन्,
बस। अरू त के थियो त आधार, किन यिनीहरूसँग त्यो शक्ति थिएन।
जुन आशाका केन्द्र बनेका, युवाहरूको धरोहर बनेका आएकै थिए, आश थियो, अहिले गर्न नदेलान्, जति लखटे पनि लखट्लान्, तर 84मा हामी रविलाई जिताउँछौँ भन्ने आश थियो।
थिए रवि हो, रविबाट थियो, त्यसलाई सक्न लागिसकेपछि अब होइन, यो निषेधित राजनीतिकले यो मोड पायो भने, यो रूप रहिरह्यो भने भोलिको दिनमा जे पनि हुन्छ, त्यस कारणले यसलाई फ्याँक्नुपर्छ, यसलाई जरैदेखि उखेल्नुपर्छ भनेर लागिरहँदाखेरि को लाग्ने भयो त भन्दा अब राजावादीहरू सक्रिय भएर अगाडि आए। यसको कारण भनेको काङ्ग्रेस एमाले को दम्म र घमण्डको परिणाम यो देखिँदैछ।
तर हजुर कतिले भन्दैछन् यो सङ्कट आइसकेपछि अब राजावादीहरूले टाउको उठाइसकेपछि होइन रविलाई अब चोख्याउनुपर्छ, रविलाई नै अगाडि सार्नुपर्छ भन्ने पनि भित्रभित्र षड्यन्त्र भइरहेको छ भन्ने कुरा पनि गरिरहेछन् कतिले, आफू बच्नको लागि रे क्या। जुन तिनवटा दल मिलेर राष्ट्रिय सहमतिको सरकार पनि बनाउने रे, रविलाई पनि चोख्याइदिने रे, रविलाई पनि अगाडि सार्ने रे, अब रविलाई पनि देखाउने रे क्या।
त्यो चाहिँ एउटा यस्तो हो, एउटा कुरो के हो भने रविलाई चोख्याउनु, रविलाई जुठो पार्नुको औचित्य सकिसक्यो। रविलाई मुद्दा हालेर रविलाई 2 करोड 2.5 करोड ढलौटी देखाएर रवि दोषी करार गरेर रविलाई करार गर्दै गर्दा अरू आम नागरिकले बचत फिर्ता पाएको भए यसको अर्थ रहन्थ्यो।
हो,
सहकारी पीडितहरू त अहिले पनि पैसा नपाएर बसिरहेछन् नि त। हो, सहकारी पीडितहरू त अहिले पनि पैसाको आशामा बसिरहेछन् नि त।
रोइरहेका छन् सडकमा।
सरकारले त्यतातिर त ध्यान दिएन।
दिएन।
ध्यान दियो त उसले कहाँ दियो भने हिजो भएका भ्रष्टाचार जोगाउन, हिजो भएका भ्रष्टाचारहरूलाई चाहिँ नि लुकाउन, छल्न, छल कपट गरेर सत्ता टिकाउन भन्दा बाँकी त अरू गरेन। यदि गर्यो भने 25वटा फाइल खोलिएको रविको पालामा हामीलाई त फसाइ पो सकिया रहेछ भने त केपी ओलीले हो नि त।
हो,
त्यो रविले फसाइहालेछ नि भन्दै गरेका फाइलहरू जसरी खोलिएको थियो त्यो खोलेका फाइललाई कार्यान्वयन गर्दै एकपछि अर्को फैसला गराउने र त्यसलाई चाहिँ कम्प्लिट गराएर चाहिँ नि जनता सामु पुर्याउनु पर्थ्यो, जो रोकेर बन्द गरेर त्यसलाई लुकाउने होइन।
हजुर। अहिले हिजोका दिनमा जुन गगन थापाले, काङ्ग्रेसका महामन्त्री गगन थापाले रवि लामिछानेको सहकारी ठगका प्रमाणहरू सेतो कागजहरू लिएर संसदमा खुब उफ्रिन्थे।
हजुर,
अहिले त्यही काम फेरि रासपाका नेताहरूले, काङ्ग्रेसका नेताहरूले जग्गा खाए, लुटे, मसानघाट खाए भनेर सेतो कागज लिएर उफ्रिरहेछन्।
एकछिन तपाईँ अहिले यहाँनिर एउटा बोल्दै गर्नुभएका कुरामा दुईटा कुरा प्रष्ट हुनुपर्छ। के कुरा प्रष्ट हुनुपर्छ भने रवि लामिछानेको प्रमाण मसँग छ भन्दै गर्दाखेरि चाहिँ गगन थापासँग कान्तिपुरको चाहिँ फोटो थियो, कान्तिपुरको पत्रिका थियो, तर सुमना श्रेष्ठले दिएको पेपर चाहिँ मालपोत कार्यालयले दिएको प्रमाण छ।
हो।
मालपोत कार्यालयको एउटा कर्मचारीले लिखित हस्ताक्षर गरेको रातो मसीले कोरिएको पेपर छ, त्यसको कपी मसँग सुरक्षित छ।
प्रमाणसहित आएका छन् होइन रासपा?
बस हो, रासपाले प्रमाण पेस्यो, उसले पेस्दिउँ पेस्दिउँ भनेर धम्क्याउने मात्र काम गर्यो। त्यस कारणले रासपा र गगनलाई एकै ठाउँमा नजोड्दा हुन्छ।
कतिले त यो स्टन गर्न थाले भन्छ, हिजोका जुन गगनले जे गरे यिनीहरूले पनि त्यही गर्न थाले भन्छन्।
गगनसँग कहाँ स्ट्यान्ड हुन्छ? सार्वजनिक जग्गा मिचेर खाने, पदीय दुरुपयोग गरेर सम्पत्ति लुटेर खाने, राज्यको सम्पत्ति लुटेर खाँदा काङ्ग्रेसलाई जोगाइदिनु पर्ने, राज्यको सम्पत्ति चाहिँ दोहन हुँदै गर्दा
त्यही भन्दैछ काङ्ग्रेसहरू, हाम्रा मान्छेले भ्रष्टाचारै गर्दैनन्, यसरी खाँदैनन् भन्छन्।
होइन, काङ्ग्रेसले गरेन होला कि, काङ्ग्रेस त पार्टी हो नि, काङ्ग्रेसका कुकर्म गर्ने चाहिँ नि बुद्धिहीन पात्रले गरे होला नि त। त्यसो भए काङ्ग्रेसले गरे होइन भने काङ्ग्रेसका कुपात्र बुद्धिहीन हुन् नि त तिनीहरू।
गरे।
राज्यको सम्पत्ति दोहन गर्नेलाई नि तिनीहरूलाई सम्मान गरेर चाहिँ फलानु मानव भन्न लागेका हुन्छन् र अपराधी मनोबल भएका कुकर्म गर्नेहरूले गरे।
छैनन्। हजुर।
ती काङ्ग्रेसले गरेन भन्ने सवालमा त काङ्ग्रेस भने त एउटा पार्टीको नाम हो, एउटा संस्थाको नाम हो।
हजुर।
काङ्ग्रेसले नगरे हुनसक्छ, काङ्ग्रेसका कुपात्रहरूलाई कारवाही गर्नुपर्छ, काङ्ग्रेसले नै गर्नुपर्थ्यो, नगरेर सुमना श्रेष्ठले पेपर लिएर आएर सार्वजनिक गर्नुभयो।
के त अब कारबाही प्रक्रिया अगाडि बढाउला आफ्नै कार्यकर्ताहरूलाई?
बढ्नुपर्छ, नभए यो सरकारले बढाएन भने अर्को सरकारले बढाउँछ।
हेर्नुहोस् त, यसरी सांसद नै प्रमाण लिएर बोलिरहेको छन्, उहाँहरूकै आवाज सुनिँदैन भने अब सर्वसाधारणको आवाज कसले सुन्छ, कसरी सम्बन्धित ठाउँमा पुग्ला?
जस्तो एउटा कुरो त के हो भने सदन भनेको सबैको आवाज प्रतिनिधित्व गरेर बोल्ने ठाउँ हो।
हो हो
हाम्रो आवाजै सदनमा बोलिएको हो।
हो
या त रासपाले बोलुन् या त गगनले बोलुन्।
हो
गगनले बोल्दाखेरि रवि एउटालाई पात्र बनाएर रविको विरुद्ध लागेर गलत गरेका त हुन् नि गगनले।
हो।
गगन पनि एउटा जिम्मेवार सांसद हो, उसले कम्तीमा पनि देश र जनतालाई न्याय हुने गरी बोलेको भए हुन्थ्यो, होइन? त्यसमा हाम्रो आपत्ति होइन।
तर अहिले त हजुर
सुमना श्रेष्ठले त्यो जग्गा फलानाले खाएको किता नम्बर यति भनेर प्रुफ गरेका छ नि, त्यो जनताको लागि हो कि एकजना पात्रमाथि खनिएको हो?
हो गरेको छ, जनताको लागि देखिन्छ त्यहाँ।
सिजीले आर्यघाटको जग्गा यसरी खायो भनेर पेपर लिएर आएछ नि, हो, त्यो पेपर लिएर आएर सार्वजनिक गरेको नि, कि त त्यो पत्रिकालाई कारवाही गर्नुपर्छ कि सिजीले खाएको हो भने फिर्ता गराउनुपर्छ, पर्छै पर्दैन।
हो हो
काङ्ग्रेस या त एमाले या त राजनीतिक दलको आडमा लुटेर खान पाइन्छ त?
हेर्नुहोस् त,
शक्तिको दुरुपयोग गर्न पाइन्छ? हामीले त्यसको न खबरदार गरे हो, त्यसको न विरोध गरे हो।
पाइँदैन त्यो त
हामीलाई काङ्ग्रेस हुनु हुँदैन या त एमाले हुनु हुँदैन, एमाले हुनुपर्छ या त काङ्ग्रेस हुनु हुँदैन भने हो र?
होइन।
राजनीति तिम्रा खुसीले गर, सबै आफ्नो आफ्नो पार्टीमा रमाउन सक्छौ, तर विचार स्वतन्त्र नागरिकको गर के।
हो
आम नागरिक त सबै काङ्ग्रेस एमाले माओवादी रासपा र चाहिँ नि राप्रपा हुँदैन नि त। अहिले आएको राजावादी पनि हुँदैन नि त। कोही राजावादी भयो भनेर त्यसलाई अन्याय गर्ने, कोही राप्रपा भयो भनेर त्यसलाई अन्याय गर्ने, कोही काङ्ग्रेस भयो भनेर त्यसलाई सम्मान गर्ने हो र?
होइन, नेतृत्वमा गएको त सबैलाई समान तरिकाले हेर्नु पर्यो।
हामीले बुझेको कुरा के हो भने अहिलेको सरकार भनेको मेरो पनि त सरकार हो नि, मैले नमान्दा नि काङ्ग्रेस एमाले मेरो पनि त सरकारको हो नि, नेतृत्वकर्ता हो नि त।
हो हो
तर उसले म माथि अन्याय गर्यो भने त मैले खबरदार गर्नै पर्छ नि।
हेर्नुहोस् त,
मैले त 3 करोड नेपालीलाई न्याय दिनुपर्छ, सरकार तिमी कम्तीमा निष्पक्ष बन्न सिक भने हो नि त।
अहिले त हेर्नुहोस् त, रवि लामिछानेलाई ठेगान लगाएर रवि लामिछानेलाई बोल्नै नसक्ने अवस्थामा गुमनाम बनाएर गगन थापाले विभिन्न जिल्लामा आमसभा गरिरहेछन्, कार्यक्रम गरिरहेछन्, बोलिरहेछन्।
कुरो के हो भने अहिले रवि नबोल्दैखेरि घुम्ने हो भनेर घुमेका हुन्, त्यसपछि रवि निक्लिन्छन् नि।
रविजीले अस्ति अदालत परिसरमा पनि भन्नुभयो, अब मैले बोल्ने समय धेरै टाढा छैन, थोरै छ भन्नुभयो।
बस हो, रवि बोलिसकेपछि बाँकी ठेगान लाउनको लागि त आफै ठेगान लाग्छन्। त्यसको अलिकति नतिजा त अहिले सोभियोले देखाउँदैछ, सुरुवात हुँदैछ।
हिजोको चुनावले देखाएको छ, हिजोको भिडले देखाएको छ, रविको प्रतिनिधित्व गर्दै गर्ने पात्रहरूले देखाएका छन्। रह्यो कुरो के भने अब रविलाई कति ठेगान लाउन सक्छौ लगाऊ, अरू रवि जन्मिसकेका छन्, धेरै रवि छन्,
रविहरू जन्मिसक्यो होइन?
जन्मिसकेका छन्,
एउटा रविलाई तल लगाएर केही हुनेवाला छैन।
केही हुँदैन, त लाग्दै लाग्दैनन्। अहिले तत्कालीन लाग्ने हो। यही अवस्थामा रह्यो भने र यही दम्बका साथ रह्यो भने तिम्रा व्यवस्था रहँदैन, तिमी सच्य।
जुन अहिले जुन देशको दुई तिहाईको सरकार भन्ने गरिरहेछ, देशको दोस्रो ठुलो पार्टीका अध्यक्ष जुन केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, जुन गिरिबन्धु टी स्टेट प्रकरणमा उहाँलाई अदालतको अवहेलना गर्यो भनेर चाहिँ महानगरपालिका मेयर बालेन शाहका सल्लाहकारले ओम प्रकाश अर्यालजीले मुद्दा दर्ता गर्नुभएको थियो, जुन फैसला पनि आयो, जुन मन्त्री परिषदले भन्यो अब पदच्युत नै हुनुपर्छ भन्ने चाहिँ आयो।
हजुर हजुर, यो चाहिँ यस्तो हो। एउटा कुरो के हो भने जुन अवस्थामा सुन्नुहोस् न, जुन अवस्थामा न्यायालयलाई विश्वास गर्ने हो भने, न्यायालयलाई सम्मान दिने हो भने उहाँले नैतिकताको आधारमा उहाँमाथि प्रश्न उठिसकेपछि नै राजीनामा दिनु पर्थ्यो र कम्तीमा चाहिँ न्यायालयको ढोका सजिलोसँग चल्ने वातावरण बनाउनु पर्थ्यो।
अब त उहाँको पद त धरापमा रह्यो नि, होइन र? किन सत्ता पक्षकालाई चाहिँ कानुन नलाग्ने अनि नैतिकतै नहुने हो?
हिजो रविलाई चाहिँ गृहमन्त्री बसेर बनेर बस्न सक्दैनौ, तिमीलाई सहकारीमा मुद्दा लागेका कारणले भनेर चाहिँ नि मुद्दा दर्ता नहुँदै हटाउनु पर्ने,
हो। हो।
उनलाई चाहिँ अदालतले फैसला हुँदा पनि रहिरहनु पर्ने भने नैतिक सङ्कट परेको छ। नैतिकता भए राजीनामा दिनुपर्छ र एउटा सहमतिको सरकार बनाएर यो निकास निकालेन भने अहिले देशले भयावह स्थिति भोग्नुपर्छ। राजावादीहरू सक्रिय भइरहेको बेलामा गणतन्त्रवादीहरूले लाई भएको महिमत्ताको परिणाम फरक मत रहनेछ र फरक मत आउने अवस्था छ। सत्य
जुन अब राजाबहादुरले जुन 25 गते भिड पनि देखाइसकेका छन्, अब त्यो भिडले गर्दा यी नेताहरूले अब संयमता अपनाएर अगाडि बढ्लान् कि अझै अराजक बनेर तल आउनतिर लाग्लान् कि सुध्रिनेतिर लाग्लान्?
हजुर,
यिनीहरू के गर्नु?
यस्तो माथि बा मिले के गर्ने, तल छोरा त जुत्दैछ नि त।
हो,
हिजो सोभियोमा टाउको फुटाफुट र चाहिँ कुटाकुट भएको त हेर्नुभयो होला नि।
गरे।
त्यस कारणले माथि मिलेर तल मिल्दैन, तल मिलेर माथि व्यवस्था चल्दैन।
हो।
त्यस कारणले अहिले जे भइरहेको अवस्था भनेको त्यति राम्रो छैन, त्यति सहज छैन। र अहिले जे भन्दा पनि यो 8 महिनाको सरकारले राम्रो प्रगति हुने खालको र देश जनताका लागि हुने निर्णायक ठुला निर्णयहरू केही पनि भएका छैनन् र देश मात्र देश चल्न त चलिरहन्छ नि भन्ने अवस्थामा मात्रै छ।
हजुर। हो, छैनन्।
यो 26-27 खर्ब ऋण बोकेर
27 खर्ब पुगिसक्यो अहिले त।
आम नागरिकलाई चाहिँ नि ऋणको भार बोकाएर घिउ खाने काम बन्द गर, कम्तीमा पनि नागरिकलाई न्याय दिने दीर्घ भिजनका कुराहरू लिएर सक्रियताका साथ 2 वर्ष मात्र सरकार चलायो भने धेरै कुराहरू परिवर्तन गर्न सकिन्छ, धेरै कुराहरू राम्रा गर्न सकिन्छ।
तर हामीले यति हजुर।
कम्तीमा पनि छ नि, राम्रा गर्न नसके पनि नराम्रामा गएर दबदबामा फस्ने कामबाट चाहिँ नि माथि उठ, सरकार सच्चिनु जरुर छ।
तर हामीले जुन 27 खर्ब पुगिसकेको छ, हामीले पनि त अब बेलैमा ऋण दिनेहरूलाई चिन्नु पर्ला नि, होइन?
हजुर, अब यस्तो हो,
यसरी दिनदिनै ऋण बढ्दै गयो भने त हाम्रो अवस्था के हुन्छ?
एउटा कुरो चाहिँ के हो भने ऋण दिने त चिनिहाल्यो नि।
अब त्यो ऋण त अनुदानमा परिणत त हुँदैन होला।
अमेरिकाले, सुन्नुहोस् न, अमेरिकाले ऋण दियो सङ्घीयता लाद्न, अमेरिकाले ऋण दियो धर्म परिवर्तन गर्न, अमेरिकाले ऋण दियो यहाँ चाहिँ एनजिओ चलाउन।
हेर्नुहोस् त, यति धेरै ऋण चाहिँ आयो, यदि भोलिका दिनमा ट्रम्पले खै मलाई देऊ त्यो हामीलाई फिर्ता गर त्यो ऋण भनेपछि त्यो अवस्था के हुन्छ?
यी तिनवटा त्यो त यो अहिले जुन सरकारले खाएको छ त्यसले तिर्छ नि।
नेपाली जनताको भारमा पर्दैन। नेपाली जनताको त अवस्था भयावह हुने भयो नि त।
एउटा कुरो त नेपालीले त ऋण बोक्ने मात्र हो,
एउटालाई 90,000 पुगिसक्यो अहिले।
ऋण बोक्ने मात्रै हो। भोलि ऋण उठाउने भनेको नि नेपाली जनतासँगै हो।
हो
ट्याक्समा मूल्यवृद्धि हुन्छ, ट्याक्सबाट कलेक्सन हुन्छ, तिर्ने जनताले नै हो।
हो।
तर जनतालाई ट्याक्समा लगेर जाक्नुभन्दा, ट्याक्समा लगेर चाहिँ थोपर्नुभन्दा पहिला चाहिँ आम नागरिकलाई न्याय दिनको लागि राज्य सञ्चालकले विधिको शासन, दीर्घ भिजनका योजना र चाहिँ भावी रणनीतिहरू त्यस्तो खालको हुनुपर्थ्यो। काङ्ग्रेस र एमाले बनाऊ होइन कि देश र जनता बनाऊ भन्नुपर्थ्यो। त्यो नभएको कारणले त्यसको विरोध हो।
हेर्नुहोस् त, ऋण देशको 27 खर्ब पुग्न थालिसक्यो। यता देशमा भने जुन बक्यौता रकमहरू उठाउनतिर लाग्दैन सरकारले, न्याय छोडिदेऊ नउठा भन्छ। यसरी चाहिँ अब उता ऋणमा बढ्दै गर्ने, यतातिर बक्यौता प्राधिकरणको बक्यौता नउठाउने, उल्टै प्राधिकरण एमडीलाई लखट्नतिर लाग्यो भने
विद्युत प्राधिकरणको विधि हो। सुन्नु न, अहिले तपाईँले भन्दै गरेका कुरा
यसरी हामी अगाडि बढ्ने भने त भोलि टाट पल्टिने अवस्था भएन र।
6 देखि 8 अर्ब मासिक खर्च हुन्छ अरे भन्ने सुनेको छु मैले। 22 अर्ब पैसा जो चाहिँ डुबेर बसेको पैसा उठाउँदै गर्दाखेरि पैसा उठाउनु पर्दैन भनेर चाहिँ निर्देशन, ठाडो आदेश दिने को हो त?
हो, प्रधानमन्त्री।
यो राज्यका सञ्चालक। र कुलमानलाई हटाउने, घाटा भएको संस्थालाई नाफामा लिएर जाँदाखेरि 82 अर्ब
हो,
चाहिँ प्लस गरिदिँदाखेरि त्यहाँ बस्नु योग्य छैन त निक्ली भनेर चाहिँ बार बार प्रश्न सोधिनु र प्रश्न सोध्ने र किन पैसा उठाइनस् भनेर चाहिँ स्पष्टीकरण सोध्ने र 0 नम्बर दिने सरकार को हो, नेतृत्वकर्ता को हो?
ए दुई तिहाईको सरकार हो।
बस यहाँभित्र प्रश्न छ नि, बालेनलाई नम्बर देऊ भने होइन, कुलमानलाई नम्बर देऊ भने होइन, नम्बर दिए पनि कुलमान, नम्बरै नदिए पनि बालेन, 0 नम्बर दिए पनि हर्क,
हो, तर जिरो नम्बर दिएर बदनाम चाहिँ किन गर्ने?
सुन्नु, 0 नम्बर दिए पनि कुलमान।
हेर्नु त, जनताको अगाडि त उनी चर्चामै छन्, जनताका त प्रिय भइसकेका छन्, तर जिरो नम्बर लिएर
भन्न खोजेको के हो भने हर्का, सुन्नुहोस्, हर्कलाई, बालेनलाई र कुलमानलाई 0 नम्बर दिए पनि यिनीहरूको नाम सबैले देखेका छन्, यिनीहरूको कर्म पनि सबैले बुझेका छन्।
जनताले बुझेका छन् नजिकबाट।
तपाईँ न्यु रोड जानुहोस्, न्यु रोड गएर देब्रे हातपट्टि एकचोटि हेर्नुहोस् र दाहिने हातपट्टि एकचोटि हेर्नुहोस्, अरू केही गर्नु पर्दैन।
हो,
देब्रे हातपट्टि गएर उभिएर हेर्नुहोस्, दाहिने हातपट्टि गएर उभिएर हेर्नुहोस्।
हो,
त्यही ठाउँले के पुष्टि गर्छ भने 0 नम्बर दिन लायकका मान्छे त ती हुन् नि भनेर बुझ्न जरुर छ र त्यसले चाहिँ प्रस्ट्याउँछ।
हो,
अर्को 82 अर्ब घाटालाई मेन्टेन गरेर नाफामा पुर्याउँदै गर्दाखेरि 0 नम्बर दिन लायकका छन् भनेर हिजोको इतिहास पल्टाएर हेर्दाखेरि प्रष्ट छ।
हजुर, हो,
16 घन्टा अन्त्य पनि भयो, 16-18 घन्टाको लोड सेडिङ अन्त्य गर्ने काम पनि राम्रो थिएन र डुबेको पैसा संस्थालाई उकासेर नाफामूलक बनाउनु पनि राम्रो थिएन।
हो।
त्यस कारणले 0 नम्बर।
हजुर, अब उसो त हामी अन्त्यमा छौँ। यतिखेर राजावादीहरू निकै सलबलाएका छन् जुन पूर्व राजाको त्यो सम्बन्धलाई देखेर।
हजुर हजुर हजुर।
अब के त राज संस्थाको जुन पुनरागमन कसरी होला, यो यी सत्ताधारीहरूले कसरी अगाडि बढ्लान्, तपाईँलाई के लाग्छ? आगमन हुन्छ या हुँदैन, या केही यही सत्ताधारीहरूको नेतृत्व फेरबदल हुन्छ, अगाडि बढ्छ यो सरकार?
सबैभन्दा पहिला राज संस्था हाम्रो यहाँको चलखेलले या त दरबारको चलखेलले राजावादीहरूले टाउको उठाउनु स्वाभाविक कुरो हो।
हो,
राजा आउँदैनन्, राज संस्था पुनर्स्थापना हुँदैन। बाहिर हस्तक्षेप, बाह्य शक्तिको चाहिँ चलखेल र चाहिँ बाह्य शक्तिको चाहिँ चलखेलबाट सम्भव छ।
हो,
त्यो जहाँसम्म अहिलेको चलखेललाई हेर्दाखेरि बाह्य शक्तिको पनि त्यति ठुलो हात छ जस्तो मलाई लाग्दैन। यस कारणले जो हाम्रा परराष्ट्र मन्त्री भारत गएर भेट नपाएको र मोदीसँग भेट नभएको र नमानिएको कुरालाई आधार मान्ने हो भने भारतले अहिलेको सरकार, यो गणतान्त्रिक सरकारको नेतृत्वकर्ताहरूलाई अविश्वास गरेको कुरा चाहिँ प्रष्ट हुन्छ।
हो,
तर यसैलाई आधार मानेर अब भारतले नेपाली राजनीतिका नेतृत्वकर्ताहरूलाई चाहिँ मान्दिएन, अब राजा फुत्तै आउनुहुन्छ भन्ने कुरामा विश्वास गरिहाल्नुपर्ने ठाउँ छैन र विश्वास गरिहाल्ने वातावरण पनि छैन। रह्यो अब राजावादीहरूको आन्दोलन र गणतन्त्रवादीहरूको आन्दोलन, त्यो पनि एकै दिन दुईपट्टिबाट जुझ्ने हिसाबले तयार भएका छन् नि।
हो,
त्यसले यो अमानवीय दुर्घटना नहोस् र मानवीय क्षति नहोस् र जुन आन्दोलनलाई निस्तेज पार्नको लागि प्रयोग हुने साधन र स्रोत दुरुपयोग नहुन्, नगरिउन् र त्यो स्थिति भए अब स्थिति नआओस् कि त्यो बलेको आगो चाहिँ छ नि निभाउनु बुद्धिमानी हो।
हो,
तिमीभन्दा म के कम, म अर्को डढेलो लाउँछु भनेर डढेलो लाउँदै गर्दा यसले भोलि परिवर्तनको चाहिँ बाटो झन् सजिलोसँग नखुलोस्। त्यसको लागि चाहिँ सरकार पक्षले संयमता अपनाउँदै राजावादीहरूलाई ब्याक हटाउने हो या त सहमतिमा लिएर आएर समाधान गर्ने हो, त्यतातिर लागोस्। जो कि तँभन्दा म के कम भन्दै गर्दाखेरि छ नि सधैँ पाखुरा दह्रो हुँदैन, बल भएका बेलामा चाहिँ उसैले पल्टाउँछ, त्यो चाहिँ बुझ्न जरुरी छ।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।